यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन अनि एआर कम्प्युटर इन्स्टिट्युट। यहाँ के के कोर्सहरू गराइन्छ त? CCA, DCA, DFA, ADCA, Tally with GST, Bikul Mart near Girls Higher Secondary School, Kalimpong.
सर्वप्रथम नमस्ते भन्न चाहन्छु है। र जस्तो हामीले सोचेअनुसार दुःख गरे अनुसार है, आज हामीलाई दिनले पनि साथ दियो है, एकदम पानी परेन है, एकदमै राम्रो साथ दियो। जसरी हामीलाई एसकेएसको सबैजनाले एकदमै राम्रो साथ दिएर आज हामीले राम्रो ओपनिङ सेरेमनी गर्न सक्यौँ। र आज हामीले खेल जुन चाहिँ खेलाएको खेल हामीले चारवटा खेला जो हामीले खेलाउन आजसम्म सक्षम भयो, एकदम राम्रो पाराले खेलाउन सक्यौँ है, जो हामीले सोचेको जस्तै पाराले खेलाउन सक्यौँ है। र विशेष गरी जति पनि आज खेलेर आएर पराजय भएर जानुभएको छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यहाँ आएर पार्टिसिपेट गरिदिनु भयो, तर उहाँहरू खेलमा हारजित हुन्छ, उहाँहरू हारेर जानुभयो। विशेष गरी चाहिँ उहाँहरूलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। जित्ने त अब सेकेन्ड टाइम पनि फेरि आउँछ है। र आज हारेर जाने विजेता ए के अरे जुन चाहिँ रनर अप छ, जतिजना आजको रनर छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद म हामी एसकेएसवासी नै धन्यवाद भन्न चाहन्छौँ। र भोलि चाहिँ हाम्रो विशेष गरी हाम्रो एकदम गोर्खाको एकदमै ठुलो एउटा समारोह रहेको छ। विशेष गरी भोलिको दिन चाहिँ 27 जुलाई समारोह जुन चाहिँ हामीले शहीद दिवस भनेर दार्जिलिङभरि नै मनाइने गर्छ है। र भोलि 27 जुलाई भएको कारणले गर्दा भोलि चाहिँ हामीले एउटा म्याच मात्रै खेलाउने भएको छ, तर एउटा म्याच पनि हामी सिनियर डिभिजनबाट एकदम राम्रो टुर्नामेन्ट राखेका छौँ भोलि है। माथि शहीद कप, शहीद पार्कमा, शहीद वेदीमा हामी शहीद दिवस मनाएर आएर फेरि हामी भोलिको अन्तिम एउटा खेला सिनियर म्याच खेला खेलाउनेछौँ।
यसै गरी मञ्चमा विराजित सम्पूर्ण अतिथि सुमित्र पाठिङज्यूलाई पनि न्यानोभन्दा न्यानो स्वागत जनाउन चाहन्छौँ। सुमित्र पाठिङज्यू जसको र मञ्चमा विराजित सम्पूर्ण अतिथिगणलाई एकैमुष्टमा म न्यानो स्वागत जनाउन चाहन्छु। र हाम्रा समाजसेविका बहिनीहरूलाई कृपया सबै अतिथिगणलाई खदा लगाएर न्यानो स्वागत। सभापति साथै मुख्य अतिथिलाई म कृपया हामीहरूमाझ हाम्रा सङ्घका बुजुर्ग व्यक्तिहरू अतिथिको रूपमा पेन्डिङ कलेजका सङ्घका सभापतिज्यू इन्द्र राईज्यू उपस्थित हुनुहुन्छ। यहाँलाई पनि हामी शान्ति किरण सङ्घको तर्फबाट न्यानो स्वागत जनाउन चाहन्छौँ। कार्यक्रमको अर्को चरणमा विज्ञान, शान्ति, आशा, शुभ हाम्रा यस लाते भकुन्डो प्रतियोगिताका जति पनि कमिटी मेम्बर्सहरू छन्, त्यो अवसरमा आजका प्रमुख अतिथिहरूबाट दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। यस फुटबल प्रतियोगिताको औपचारिक शुभारम्भ मात्र नभई खेलकुद मार्फत एकता, अनुशासन, मित्रता र सद्भावनाको उज्यालो समाजभर फैलियोस् भन्ने हाम्रो साझा कामना सहभागी प्रत्येक खेलाडीले निष्पक्ष प्रति बसिदिने अनुरोध गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम अबको केही क्षणमा नै अन्त्य हुनेछ। त्यसको लगतै पछि हामी आजको पहिलो खेला यहाँ आरम्भ गर्नेछौँ। यसर्थ आजको पहिलो खेल खेल्ने दुवै दलका खेलाडीहरूलाई कृपया।
कफेर शान्तिकिरणको पक्षबाट यस कार्यक्रममा न्यानोभन्दा न्यानो स्वागत जनाउन चाहन्छौँ। एकता, प्रेम र सेवा भन्ने महान सामाजिक सद्भाव, युवा सशक्तिकरण तथा खेलकुद, संस्कृति र सेवामूलक गतिविधिहरूको प्रवर्धनमा समर्पित स्वीकार्नुहोस् यो शान्ति किरण सङ्घको सामूहिक गीत जसले भन्दछ एकता, प्रेम। प्रतियोगिताको सम्पूर्ण निर्णायक मण्डलीको नामावली पढेर यहाँ सुनाउनेछु र कृपया सम्पूर्ण रेफ्रिज अनि लाइन्सम्यानहरूलाई कृपया मैदानको मध्य भागमा आइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम निर्णायकको रूपमा हामीलाई सहयोग पुर्याउनुहुनेछ श्रीमान देवराज राईज्यू। देवराज राईज्यूलाई मैदानको मध्य भागमा आइदिने, यो पण्डालको अघिल्लो भागमा आइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। लाइन्सम्यानको रूपमा सहयोग पुर्याउनुहुनेछ विवेक थापा। विवेक थापालाई पनि मैदानको मध्य भागमा अथवा पण्डालको अघिल्लो भागमा आइदिने हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चन्द्रे तामाङ मैदानको माथिल्लो भागमा देख्दै थिएँ मैले। चन्द्रे तामाङलाई पनि कृपया यस पण्डालको अघि आएको भावना विकास गर्नु पनि हो। यस प्रतियोगितालाई सफल तुल्याउनको निम्ति हामीहरूलाई निष्पक्ष भने म यहाँबाट अनुरोध गर्न चाहन्छु, सोमबहादुर तामाङज्यू कृपया मसाललाई लिएर अघि बढ्न सक्नुहुनेछ। सबैजनालाई थप्पडी मारेर स्वागत जनाउने अनुरोध गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वतन्त्रता दिवस लाते भकुन्डो प्रतियोगिताको यो मसाल सोमबहादुर तामाङज्यूले युवा पिँढी देवेन तामाङज्यूलाई हस्तान्तरण गरेका छन् भने अब यस मसाललाई देवेन तामाङज्यूद्वारा लाजिङ घिसिङलाई हस्तान्तरण गरिँदैछ र लाजिङ घिसिङद्वारा हाम्रा भविष्यका कर्णधार एक उत्कृष्ट फुटबल खेलाडी रियोङ तामाङलाई यो मसाल हस्तान्तरण गरेपछि यही मसालद्वारा हाम्रा आजका यस मञ्च अघि राखिएको मुख्य मसाललाई प्रज्वलन गरेर यस।
र
र आजको यो फुटबल प्रतियोगिता सुरु भएको घोषणा गर्दछु। धन्यवाद।
स्वीकार्नुहोस् 2026 जसलाई श्री मादल एकाडेमी कफेरका सदस्यहरूद्वारा मादल साथै गीतको धुनमा मैदानको मध्य भागतर्फ प्रवेश गराइरहेका छन्।
मिठो वचन बोल्दैमा
विशाल तामाङ कृपया हात उठाएर सम्बोधन गरिदिने। Ramkumar Tamang jersey number 5, Sonam Lama jersey number 7, Subhash Tamang jersey number 6, Vivek Thapa jersey number 11, Biren Tamang jersey number 4, Lalit Waiba jersey number 2, Soni Tamang jersey number 9, Lakpadawa Tamang jersey number 4 अनि मोहन तामाङ सब्सटिट्युट। यहाँहरूको टिम म्यानेजरको नाम रहेको छ विशाल तामाङ। आयोजक समिति सैलुङ भेटरेन्सका खेलाडीहरूलाई शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छौँ। यसरी नै हामीहरूमाझ धेरै टाढाबाट सिन्देबुङ भेटरेन्सका खेलाडीहरू अघिबाटै आएका छन्। आयोजक समिति अगावै यहाँप्रति कृतज्ञता प्रकट गर्न चाहन्छौँ र मसँग सिन्देबुङ भेटरेन्सका नामावली आइपुगेको छ र कृपया यहाँहरूले पनि हात उठाएर आफ्नो परिचय दिने अनुरोध गर्न चाहन्छु। Divas Tamang jersey number 11, Rupesh Bhujel jersey number 9, Anil Bhujel jersey number 10, Hemant Chhetri jersey number 3, Pasang Tamang jersey number 6, Bhuwan Thapa jersey number 15, Deep Chhetri jersey number 1 goalkeeper अनि मोहन तामाङ जर्सी नम्बर 7 अनि सिन्देबुङ भेटरेनका म्यानेजर हुनुहुन्छ दिवस तामाङ। सिन्धे लेप्चाज्यूलाई पनि पूर्णबहादुर गुरुङज्यूको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गर्दछौँ। साथ उहाँलाई प्रतिनिधि गर्दै आउनुहुने उहाँका श्रीमतीलाई पनि हामी यो स्मृति चिन्ह प्रदान गर्दछौँ। हाम्रो दोस्रो म्याच लोअर कफेर भर्सेस पाबुङ भेटरेनको माझमा हुनेछ। तसर्थ दुवै दलका टिम म्यानेजरलाई कृपया मैदानको तल्लो भागमा गएर आफ्नो टिमको नाम दर्ता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लोअर कफेरका टिम म्यानेजर साथै पाबुङ भेटरेन्सका टिम म्यानेजरलाई कृपया मैदानको तल्लोपट्टि गएर आफ्नो दलको नाम दर्ता गरिदिने अनुरोध गर्न चाँडै तयार भएर बसिदिनुहोस् भनी अनुरोध गर्न चाहन्छु।
स्मृति चिन्ह प्रदान गर्ने क्रममा हामी अहिले हाम्रा छिमेकी गाउँ धन्यवाद दिन चाहन्छौँ।
र जोरदार तालीले हाम्रा प्लेयर्सहरूलाई स्वागत गरौँ। पाबुङ भ्याटरन अनि लहर कफेर भ्याटरन मैदानको बीच भागमा आइरहेका छन् निर्णायक मण्डलीको साथमा। र रमेश तामाङ हुनुहुन्छ। त्यसरी नै अति नै भ्याटरन हाम्रै साथी गङ्गा थापा, त्यसरी नै एउटा अर्को भ्याटरन रोनाल्ड डोनाल्ड छेत्री, राजु डोनाल्ड छेत्री, त्यसरी उहाँहरूलाई हाम्रा सङ्घका प्रेसिडेन्ट अनि प्रमुख सल्लाहकार सोमबहादुर तामाङज्यूको बाहुलीबाट खडा गरेर यस मैदानमा हामी स्वागत गरिरहेका छौँ। सिंहवीर तामाङ। र यसरी दुवै दलका प्लेयर्सहरू मैदानको बीच भागमा आइरहेका छन् भने आजका राजेश तामाङ, किन्चुम लेप्चा अनि भक्त सरलाई केही क्षणको निम्ति पौकष्ट गरेर मैदानको बीच भागमा गएर यो प्लेयरहरूलाई हामी यसका मैदानमा स्वागत गर्न उहाँहरूलाई हामी अनुरोध गर्दछौँ। र हाम्रा भलिन्टियर्सहरूले हाम्रा अतिथि राई, त्यसरी नै अनिल राई, कैलाश तामाङ, अजय गुरुङ, प्रणय सुब्बा, मिरज राई, पासाङ राई। पहिलो हाफ सुरु भइसकेको छ।